नमस्कार दर्शकवृन्द, कार्यक्रम रूपान्तरणमा यहाँलाई स्वागत छ। आज हामी विशेष रूपान्तरण लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। पक्कै पनि तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ, हामी एकजना महिलासँग आज विशेष वार्ता गर्नेछौँ। आजको यो विशेष वार्तामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म अकुर लुइटेल। आज अमेरिकाको लागि विशेष दिन पनि हो, thanks giving. पक्कै पनि यो धन्यवाद दिवसको दिन हामीले यो कार्यक्रम गर्न पाउँदा अत्यन्त गौरवान्वित महसुस गरिरहेका छौँ। साथै रूपान्तरणको यो विशेष वार्ता आज पहिलो वर्ष सम्पन्न गरिसकेर दोस्रो वर्षमा प्रवेश गर्दाको पहिलो श्रृङ्खला हो। यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। आज देशदेखि विदेशसम्म महिलाहरू कुन र कस्तो अवस्थाबाट प्रताडित छन् या उनीहरूको जीवनस्तर के छ भन्ने कुरा आकलन गर्न धेरै सङ्घ संस्थाहरू स्थापित भइसकेका छन्। यद्यपि ती सङ्घ संस्थाहरूले आफ्नो काम गरिरहेका छन् र यो बिचमा धेरै महिलाहरूले सत्ता हाँक्ने काम समेत गरिसक्नु भएको छ भने कतिपय महिलाहरू अहिले पनि खाने, बस्ने र लगाउने समस्याबाट नै मुक्त हुन सकिरहनु भएको छैन। यो अवस्थामा हामीले जहिले पनि भन्दै आएका छौँ कि सबैको समान अवसर र समानताको लागि काम गर्ने संस्थाहरूले कस्ता काम गर्दै आएका छन् र ती समाजका लागि कस्तो र कुन अवस्थाबाट उनीहरूले महिलाहरूको उत्थान अथवा हिंसा विरुद्ध काम गरेका छन्, यो विषयमा आज हामी कुराकानी गर्नेछौँ राधा शर्मासँग। राधा शर्मा 2012मा अमेरिका प्रवेश गर्नुभएको हो भने उहाँ क्यालिफोर्नियाको एउटा संस्थामा आबद्ध हुनुभयो जसले वुमन वेलफेयरको लागि काम गर्थ्यो भने त्यसपछि उहाँ त्यहाँबाट मेरील्यान्ड आउनुभयो 2016मा र मेरील्यान्ड सँगसँगै उहाँ न्यू जर्सी 2016बाट बसोबास गर्दै आउनुभएको हो र उहाँ पूर्व पत्रकार पनि हुनुहुन्छ। उहाँले धेरै लामो समय पत्रकारितामा आफ्नो जीवन व्यतीत गर्नुभयो। 2038 साल नेपालको विक्रम सम्वत 2038 सालदेखि उहाँले आफ्नो पत्रकारिताको थालनी गर्नुभएको र 2057 सालमा उहाँ आफ्नो गृहनगर गृह जिल्ला झापाबाट स्वतन्त्र उम्मेदवारको रूपमा संविधान सभा सदस्यका लागि समेत उहाँले उम्मेदवारी दिनुभएको थियो। यस्तो व्यक्तित्वसँग आज हामी कुरा गर्दैछौँ जसले नेपालको इतिहासलाई कोट्याउँदाखेरि त्यो बेलाको सञ्चारकर्म कस्तो थियो र सञ्चारकर्मीहरूले कसरी काम गरेका थिए, यो विषयमा आज हामी उहाँसँग वार्ता गर्नेछौँ। त्यसै गरी महिला हिंसा विरुद्ध उहाँले चाल्नुभएको कदम र अमेरिकामा रहेर अमेरिकी संस्थाहरूमा रहेर काम गर्दाखेरिको अनुभव आज हामी यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। राधा शर्माजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, यहाँलाई पनि मेरो नमस्कार।
धेरै धन्यवाद।
साथै आज यो thanks giving धन्यवाद दिवसको उपलक्ष्यमा यो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूमा, देश विदेशमा रहनुहुने सम्पूर्ण विश्वभरमा छरिरहनुभएका नेपालीहरूमा मेरो शुभकामना, मङ्गलमय हार्दिक शुभकामना, साथै यहाँहरू सम्पूर्णमा मेरो हार्दिक नमस्कार छ।
धेरै धेरै धन्यवाद। तपाईँले मिठो तरिकाले हाम्रो दर्शकहरूलाई स्वागत गर्नुभयो। दर्शकवृन्द, म यही भन्न चाहन्छु, आज राधा शर्मा पूर्व पत्रकार हुनुहुन्छ। त्यसै गरी महिला हिंसा विरुद्ध उहाँले एकलव्य झैँ लागिरहनु भएको छ र यो महिला हिंसा विरुद्धमा उहाँले गर्नुभएका कामहरूको विषयमा हामी आज यो कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। यहाँहरू समक्ष कुनै प्रश्न, जिज्ञासा वा प्रतिक्रिया भए तपाईँले हामीलाई प्रत्यक्ष कमेन्ट लेख्न सक्नुहुनेछ, सल्लाह सुझाव दिन सक्नुहुनेछ। यसको लागि हामी यहाँहरूलाई सभ्य र शिष्ट भई आफ्नो सुझाव र सल्लाह प्रस्तुत गर्न या भनौँ लेख्नको लागि आग्रह गर्दछौँ। र कार्यक्रमको सुरुवातमा जस्तो तपाईँलाई भन्न चाहन्छु कि तपाईँ पत्रकारदेखि लिएर त्यहाँबाट सम्पादक हुँदै प्रकाशक हुनुभयो। प्रकाशक भइसकेपछि त्यो यात्रालाई चलाउँदै जाँदाखेरि तपाईँ राजनीतिमा अभ्यस्त हुनुभयो र संविधान सभा सदस्यका लागि झापाबाट तपाईँले स्वतन्त्र उम्मेदवारी दिनुभयो। त्यहीँबाट सुरु गरौँ, जस्तो पत्रकारिता गरिरहेको मान्छे राजनीतिमा कसरी प्रवेश गर्नुभयो?
मलाई नेपाली राजनीतिमा महिलाहरूको त्यतिखेर धेरै सक्रियता थिएन र बाहुल्यता पनि थिएन। अनि आफ्ना हक अधिकारको लागि चाहिँ महिलाहरूले लड्नुपर्छ भन्ने मलाई सानैदेखि एउटा जुझारुपन ममा थियो।
र त्यो जुझारुपनको कारणले गर्दा म त्यो संविधान सभामा पुगेँ भने त्यहाँ नारीका हकहित र नारीका लागि संविधान बनाउने ठाउँमा नै म आफू स्वयं पुगेँ भने पक्कै पनि म त्यहाँ नारीहरूलाई स्थापित गर्न सक्छु र नारीका सवालमा म एउटा आवाज उठाउन सक्छु सशक्त रूपमा र महिलालाई एउटा स्थापित गराउने मेरो जुन लक्ष्य थियो त्यो लक्ष्यमा पुग्नको लागि मैले उम्मेदवारी दिएँ र मैले राम्रो सहयोग र समर्पण पनि मेरा मतदाताहरूबाट पाएँ। र म चाहिँ खुसी केमा छु भनेदेखि मैले काम गरेको जुन क्षेत्रमा मैले काम गरेँ त्यहाँ म सफल भएँ नि भन्छु, म हारेको होइन, म त्यस बेलामा जितेकै हुँ भन्न चाहन्छु।
हार्नु त हार्नु भयो, तर मतदाताले तपाईँलाई माया गर्नुभयो। जति माया गरे पनि आखिरमा संविधान सभासम्म पुग्न नसक्दाको पीडा कस्तो हुँदो रहेछ?
त्यो त एउटा के हुँदो रहेछ भनेदेखि महिलाहरूमा राजनीति गर्दाखेरि मैले गरेको तितो अनुभव चाहिँ महिलालाई के चाहिँ नै महिलाले अर्काको झोला बोकेर नमस्कारी नै गर्नुपर्ने रहेछ र चाकरी नै गर्नुपर्दछ नेताहरूको। म त्यो गर्न नसक्ने एउटा महिला परेँ र के चाहिँ नै पैसाको खोलो नै बगाउनु पर्ने रहेछ। मसँग त्यो दुइटै कुरा नभएर म राजनीतिमा असफल भएको र म आज अमेरिकाको यस ठाउँमा आएर दुःख गर्दैछु, किनभने म आफ्नो स्वाभिमान र आफ्नो स्वतन्त्रतामा बाँच्ने मान्छे भएको हुनाले म अरूसँग चाकरी र झुक्न नजान्ने मेरो आफ्नो छवि अनि मेरो आफ्नो जुन कार्यशैली छ त्यो शैली अनुसार म आज यहाँ आइपुगेँ।
जस्तो कि तपाईँले भन्नुभयो त्यो खालको एउटा चाहिँ पैसाको खोलो बगाउन नसक्ने र तपाईँले त्यो माहौलमा, त्यो अस्वस्थ माहौलमा चाहिँ प्रतिस्पर्धा गर्न नसक्ने अवस्थाबाट तपाईँ गुज्रिनु हुनुभयो। आफूमा क्षमता कतिको थियो जस्तो लाग्थ्यो?
ममा क्षमता त थियो, किन भन्नुहुन्छ भनेदेखि म झापाको त्यो क्षेत्रबाट म उम्मेदवारी दिइरहेको थिएँ जहाँ तपाईँलाई थाहा छ होला त्यहाँ अधिकांश मान्छेहरू एजुकेटेड मान्छेहरू बसोबास गर्नुहुन्छ। झापाको पूर्वी क्षेत्र, क्षेत्र नम्बर 3 भनेको त्यो इन्डियाको साह्रै नजिक, त्यहाँ चाहिँ बोर्डर हो र त्यहाँ दार्जिलिङको धेरै ठुलो चाहिँ प्रभाव परेको छ र त्यहाँ शिक्षित समुदायहरू बस्नुहुन्छ र त्यहाँका मान्छेहरूलाई कन्भिन्स गर्नु भनेको एउटा ठुलो चुनौती थियो। तर त्यो चुनौती पार गर्नलाई म सक्षम थिएँ र नै म त्यो क्षेत्रबाट उम्मेदवारी दिन म तयार भएँ र त्यो क्षेत्रमा मैले उम्मेदवारी दिँदाखेरि त्यतिखेरको जल्दो बल्दो नेपाली काङ्ग्रेस र एमाले पनि त्यतिखेर तर्सिनु भएको थियो कि राधा शर्मा एउटा महिलाको रूपमा यो क्षेत्रमा आयो, उसले केही गर्छ भन्ने उहाँहरूलाई पनि लागेको थियो।
ओहो,
तर मसँग पैसा पनि थिएन, मसँग चाकरी पनि थिएन, दुइटै कुरा नहुनाले म असफल भएँ। तर त्यो असफलतालाई बोकेर म जब काठमाडौँ गएँ, काठमाडौँ गइसकेपछि फेरि मैले आफूलाई स्थापित गर्नलाई मैले प्रयास गरेँ। मैले किनभने काठमाडौँ छोडेर नै म झापा गइसकेको थिएँ, किनभने राजनीति गर्छु भन्दा त्यहाँको जनतासँग बस्छु भनेर म गएको थिएँ।
त्यति बेला तपाईँलाई मतदाताले के प्रतिक्रिया दिनुभयो? तपाईँ होइन नेताको लागि चाहिँ लायक होइन, अथवा तपाईँ चाहिँ आफ्नै पेसालाई अँगाल्नुहोस्, पत्रकारिता अँगाल्नुहोस्, अथवा महिला हिंसा विरुद्धमा लाग्नुहोस् भनेर, अथवा के भन्नु, कस्तो प्रतिक्रिया दिनुभयो?
होइन, त्यो बेलामा महिला मेरो जुन मतदाताहरू हुन्थ्यो उहाँहरूले मलाई रुचाउनु भएको थियो, तर पार्टी मल्टी पार्टी सिस्टममा पार्टी नै हाबी हुँदो रहेछ। म त स्वतन्त्र लडेको नागरिक, म त व्यक्तिगत रूपमा गएको थिएँ। पार्टी हाबी भएको ठाउँमा म एउटा व्यक्ति के लाग्दो रहेछ र?
जस्तो यहाँलाई लागेन त्यति बेला स्वतन्त्र नेपालको इतिहासलाई केलाउने हो भने स्वतन्त्र उम्मेदवारहरूले बिरलै जित्नु भएको छ। स्वतन्त्र जित्छु भने तपाईँलाई आत्मविश्वास चाहिँ कहाँबाट आयो?
हजुर, महिला आधी आकाश ढाकेका महिलाहरू छन् र यी महिलाहरू त पक्कै मलाई समर्थन र सहयोग गर्नुहुन्छ भनेर मलाई विश्वास थियो। तर महिलाहरूमा पनि एउटा कुरा के,
त्यहाँ चाहिँ त्यसो महिला मतदाता कम थिए क्या?
म एक्लै सिङ्गल महिला चाहिँ मतदाता त होइन, मतदाता त आधी आकाश ढाकेका मतदातामा आधा आधा नै हुनुहुन्थ्यो, तर धेरै महिलाहरूलाई चाहिँ राजनीतिले प्रभाव पारेको रहेछ भन्ने कुरा मैले त्यतिखेर बुझेँ कि पार्टी सिस्टममा पार्टीमा नै महिला दिदीबहिनीहरू आबद्ध हुनुहुँदो रहेछ र एउटा महिलाको मात्रै कुरा नहुँदो रहेछ मल्टी पार्टी सिस्टममा।
मतदाता पनि
र एउटा व्यक्तिगत रूपमा जानु र पार्टी बोकेर जानु, म व्यक्तिगत रूपमा किन गएँ भने म आफ्नो आवाज उठाउनको लागि कुनै पार्टीबाट म उम्मेदवारी दिँदाखेरि पार्टीको एउटा अनुशासन हुन्छ, पार्टीको एउटा मर्यादा हुन्छ, पार्टीको आफ्नै किसिमको एउटा चाहिँ नि बाउन्ड्री हुन्छ, त्यो बाउन्ड्रीमा बसेर राजनीति गर्न म नसक्ने भएको हुनाले मैले स्वतन्त्र उम्मेदवारी दिएको र मैले आफ्ना कुरा चाहिँ मैले स्वतन्त्र रूपमा नै जनता माझमा राख्न सकेँ।
पार्टी दल कुनै दललाई समातेर तपाईँले उम्मेदवार दिनुभएको भए तपाईँको आवाज दब्थ्यो भन्ने हिसाबले
दब्थ्यो भन्ने किसिमको मलाई अनुभव त्यतिखेर भयो। किन भन्नुहुन्छ भने पार्टीको त एउटा मर्यादा हुन्छ, पार्टीको एउटा आफ्नै किसिमको बाउन्ड्री हुन्छ, त्यो बाउन्ड्रीभित्र बसेर काम गर्नुपर्ने अवस्था हुन्छ, त्यो गर्न नसकेर म स्वतन्त्र रूपमा गएको हुँ त्यो बेलामा।
अब पराजित त भइसक्नुभयो, पराजित भइसक्यो 57 सालमा भनेपछि लगभग लगभग 18 वर्ष अगाडिको कुरा हो यो। अब पराजित भएर तपाईँ अमेरिका पनि आइसक्नुभयो,
हजुर,
त्यो चोटले कतिको सताउँछ तपाईँलाई अहिले?
मलाई नेपाली महिलाहरूको मुहार जुन मैले परिकल्पना गरेको मुहार थियो त्यो फेर्न आजसम्म पनि सकिएको छैन। जुनसुकै वाद र जुनसुकै तन्त्र आए पनि नेपाली महिलाहरू जहाँको तहीँ छन्, जस्ताको तस्तै छन्। झन् अहिले आएर त धेरै अधिकांश महिला दिदीबहिनी बलात्कारको शिकार बन्नु परेको छ। धेरै महिला दिदीबहिनीहरूले आज तिरस्कार भोग्नु परेको छ। धेरै दिदीबहिनीहरू आज जुन माहौल पाउनु पर्ने त्यो माहौल आज पाएका छैनन्। केवल राजनीतिक परिवर्तन त आयो तर महिलाहरूको अवस्थामा परिवर्तन आएको छैन।
आएन।
त्यो देख्दाखेरि मलाई दुःख लाग्छ। अहिले पनि म धेरै दुःखी छु।
महिलाहरू मात्रै, यहाँ यस्तो लाग्छ महिलाहरू मात्रै त्यो अवस्थाबाट उठ्न नसकेको हो र?
होइन, होइन, युवाहरू पनि धेरै उठ्न सकेका छन्, किनभने आज हजारौँ हजार युवा दाजुभाइ दिदीबहिनीहरू आज विदेशिएको देख्दा र जो दाजुभाइ दिदीबहिनीहरू विदेशिनु भएको छ, जसरी जुन आफ्नो इच्छा लिएर जुन एउटा चाहिँ उहाँले केही पैसा कमाएर जोहो गरेर आफ्नो परिवार पाल्ने जुन इच्छा लिएर जानुहुन्छ, तर विडम्बना केही समय पछाडि बाकसमा भरिएर नेपाल फर्किएको हामीले पाउँछौँ र त्यो देख्दाखेरि मलाई अत्यन्तै हृदय विदारक हुन्छ र म धेरैचोटि रोएको छु।
त्यसको लागि पनि तपाईँले राजनीतिलाई अँगाल्नु भयो।
त्यसलाई पनि मैले युवाहरूलाई चाहिँ म विदेश जान नजाउन् र नेपालमा नै रोजगारीको अवस्था छ, नेपालमा नै केही गर्न सकिन्छ र एउटा त्यो किसिमको मेरो एउटा कल्पना छ कि नेपालमा केही गर्न सक्छु भन्ने मलाई चाहिँ आज पनि विश्वास छ।
अब यति बेला तपाईँ अमेरिकामा हुनुहुन्छ, यहाँबाट नेपाललाई अझ केही गर्न सक्छु भन्ने आत्मविश्वास पालिरहनु भएको छ, यो कतै हाँसोको विषय त बन्दैन?
होइन, बन्दैन। किन भन्नुहुन्छ भने म आज पनि मेरो क्षेत्रमा होइन, म अमेरिकामा त मेरो आफ्नो बाध्यताले, किनभने म आफू सक्षम नभइकन म केही गर्न सक्दिनँ नि त।
यहाँ आफै अमेरिकामा हुनुहुन्छ।
पहिला त म आफै सक्षम हुनु पर्यो। म त्यहाँ गएर म सक्षम छुइनँ भने मैले राजनीति गर्दाखेरि मैले भ्रष्टाचार गर्न सक्छु, मैले राजनीतिलाई पेसा बनाउन सक्छु। मलाई राजनीति पेसा बनाउने मान्छेदेखि घिन लाग्छ र यो पेसा होइन, यो सेवा हो। सेवाको दृष्टिकोणले काम गर्नुपर्छ राजनीतिमा भन्ने मेरो चाहिँ आत्मविश्वास छ।
ल अब यही कुरा गरौँ, जस्तो कि यहाँ त अहिले अमेरिकामा हुनुहुन्छ, सक्षम बन्यो भने नेपालमा राजनीति गर्न सहज हुन्छ भन्नुभयो।
म सेवा गर्न तयार छु। हजुर
अहिले अमेरिकामा आइसक्नुभयो तपाईँ 2012देखि, हिसाब गर्ने भने 6 वर्ष भयो।
हजुर,
सक्षमताको बाटोमा कतिको सफलता प्राप्त भयो?
होइन, म सक्षमताको बाटोमा म लम्किरहेको छु, किनभने मैले 17 वर्षको मेरो बच्चा लिएर आएँ, मैले हाई स्कुल ग्रेजुएट मैले बच्चालाई यहीँ गराएँ र मैले आफ्नो छोरीको विवाह मैले एक्लै यहाँबाट सङ्घर्ष गर्दै आफूले काम गरेर गराएँ। त्यस्तै गरेर मेरो छोरीलाई हाई ग्रेजुएट मैले कम्प्युटर इन्जिनियरिङमा ग्रेजुएट गराएँ र आज मेरो छोरीलाई मैले सक्षम बनाएर आफ्नो खुट्टामा टेक्न सक्ने बनाइसकेँ।
यो त पारिवारिक सक्षम भयो।
होइन, यो एउटा व्यक्ति बनाउनु नै एउटा महिलाको ठुलो दायित्व हो। जब मेरो घरको दायित्व मैले पुरा गर्दिनँ, म समाजको दायित्व पुरा गर्न सक्दिनँ। पहिला त मेरो घर बनाउनु पर्यो, अनि मात्रै म समाज बनाउन सक्छु।
त्यसो भए यसरी बुझौँ, राधाजीलाई मैले एउटा कुरा भने विगतमा लगेँ, त्यसो भए तपाईँ त्यति बेला 2057 सालमा स्वतन्त्र उम्मेदवार दिनु तपाईँको आफूलाई कता गलत जस्तो, म सक्षम थिइनँ जस्तो लाग्दैन?
त्यो त लाग्छ मलाई, किनभने म त्यतिखेर म आर्थिक रूपले पनि सक्षम थिइनँ र म पारिवारिक रूपले पनि म सक्षम थिइनँ, किनभने म एउटा बाउन्ड्रीभित्र थिएँ, म परिवारभित्र थिएँ। म त्यस बेलामा मलाई जुन परिवारले जे भन्यो म त्यो गर्न बाध्य हुनु पर्थ्यो र आज म त्यो बाउन्ड्रीभित्र छुइनँ। म आफ्नो इच्छाले, म आफ्नो खुसीले म गर्न सक्ने, म यदि चाहेँ भनेदेखि म गर्न सक्छु भन्ने मलाई लाग्छ।
भनेपछि अझ पनि नेपालमा गएर राजनीति गर्ने यहाँको चाहना जीवितै छ।
मेरो जीवितै छ।
यहाँलाई धेरै धेरै धन्यवाद र सफलताको पनि कामना गर्छु। अब हामी अमेरिका प्रवेश गरौँ। 2012मा अमेरिका आउनुभयो, अमेरिकाको क्यालिफोर्नियामा आउनुभयो।
हजुर हजुर,
आएपछि के गर्नुभयो? अमेरिकामा त एकदम असहज हुन्छ भन्थ्यो, त्यति बेला के गर्नुभयो?
त्यतिखेर म जब क्यालिफोर्निया आएँ, नेपालको परिवेश र अमेरिकाको परिवेश ज्यादै नै भिन्न मैले पाएँ, एकदमै भिन्न।
के के कुरामा एकदम सर्टकट भन्नु न।
सर्टकटमा त पहिलो त कामै हामी नजान्ने रहेछौँ है, हामी काम गर्नै नजान्ने र हाम्रो चाहिँ सोचाइ नै गलत रहेछ।
आहा आहा
यहाँ आइसकेपछि जुन ब्रोड माइन्ड लिनुपर्ने त्यो ब्रोड माइन्डमा चाहिँ मैले धेरै त्यतिखेर चाहिँ नि काम गर्नलाई मैले कोसिस गरेँ।
आहा
र जब आफूले यहाँ त आफू शून्यमा भएर काम गर्नुपर्ने अवस्था रहेछ, शून्यमा आफूलाई पुर्याएर यहाँका जति पनि कामहरू छन्, तौर तरिकाहरू छन्, अनुशासन छ, सम्पूर्ण कुरालाई पालन गर्नुपर्ने पहिलो हाम्रो दायित्व, धेरै फरक रहेछ।
आहा आहा, धेरै फरक रहेछ है।
त्यो फरकपन जब मैले पाएपछि मैले आफूलाई इन्करेज गरेँ।
मैले यहाँ ड्राइभिङ सिकेँ। म 54 वर्षको उमेरमा अमेरिका आएको अक्रुरजी। 54 वर्षको उमेरमा मैले आफूलाई 16 वर्ष जस्तो बनाएर मैले काम गरेँ। पहिला मैले ग्यास स्टेसनमा काम गरेँ, त्यस पछाडि म फेरि ग्यास स्टेसनमा मैले काम गर्दाखेरि म उभिन सकिनँ। 16 जब आफ्नो जवानी त गइसकेको रहेछ, तर उमेर मात्रै मेरो चाहिँ गइसकेको थियो।
जल्दो बल्दो उमेर गइसकेको थियो
त्यस पछाडि मैले घरेलु कामदारको रूपमा काम सुरु गरेँ र मैले धेरै राम्रोसँग क्यालिफोर्नियामा काम गर्न सकेँ र मैले 4 वर्षमा नै म आफू त्यहाँ सेटल भइसकेँ।
2016सम्म त्यहाँ।
16सम्म म त्यहाँ बसेँ र 16
त्यहाँबाट यता सिफ्ट हुनुको कारण के हो मेरील्यान्ड?
मेरो मेरील्यान्डमा चाहिँ नि मेरो छोरीको विवाह मैले मेरील्यान्डमा गरेँ र मेरो एउटा छोरी त्यो भएको हुनाले मैले मेरील्यान्ड मुभ हुनै पर्ने अवस्था परेर म मुभ भएँ।
भनेपछि त्यो पारिवारिक कारण थियो, अन्य कुनै कारण होइन।
पारिवारिक कारण होइन।
अब अहिले तपाईँ मेरील्यान्डसँगै जोडिएको न्यु जर्सी बस्नुहुन्छ।
हजुर,
हामी न्यु जर्सीबाटै यति बेला कुराकानी गरिरहेका छौँ र न्यु जर्सी बसाइ कतिको सहज छ?
एकदमै राम्रो लाग्यो मलाई न्यु जर्सीमा, एकदमै राम्रो। मैले जुन किसिमले न्यु जर्सीलाई सोचेको छु त्यो चाहिँ धेरै राम्रो परिस्थिति मैले पाएको छु। कामको अपर्च्युनिटी त्यहाँबाट सजिलो छ, किनभने त्यहाँबाट नजिकै म्यानहाटन छ, काम गर्न आउन जानलाई सजिलो छ र त्यहाँका नेपाली कम्युनिटी पनि राम्रो मैले पाएको छु। त्यसले गर्दा म न्यु जर्सी बसेको छु।
अहिले अब तपाईँलाई मैले यहाँनिर इन्ट्री गराएँ कि तपाईँ महिला हिंसा विरुद्ध एकल महिलाको क्षेत्रमा काम गर्दै हुनुहुन्छ। त्यो एउटा तपाईँको लागि, महिलाको लागि, एउटा महिलाको लागि त्यो एउटा सुवर्ण अवसर हुनसक्छ। त्यो सुवर्ण अवसर चाहिँ यहाँले कहिलेदेखि सुरुवात गर्नुभयो, कहिले प्राप्त गर्नुभयो?
मैले जब म एकल महिलाको रूपमा म भएँ 2061 सालमा मेरो श्रीमान बित्नुभयो। श्रीमान बितिसकेपछि र पहिलाको अवस्थामा एकल महिला हुँदाखेरि कुन पीडा हुँदो रहेछ भन्ने मैले आफूले भोगेँ, अनुभूति गरेँ।
अनुभूति गर्नुभयो।
जुन परिवारको सहयोग म पहिला पाउँथेँ त्यो नपाइँदो रहेछ एकल महिला भइसकेपछि, जुन समाजको सहयोग पाइँदो रहेछ त्यो नपाइँदो रहेछ र हेर्ने दृष्टिकोण नै हामी नेपालीका गलत रहेछ। र त्यसमा चाहिँ आफू जुझारु भएर जब आफू सक्षम भएर अगाडि बढ्यो र आफूले त्यो लक्ष्यमा पुग्न सकेपछि फेरि हाई हाई पनि हुँदो रहेछ। ओहो तपाईँले यति गर्नुभयो भने इन्करेज पनि गर्दो रहेछ। यो हाम्रो समाज भनेको चाहिँ बलियाको समाज रहेछ, बलेको आगो ताप्ने र बलियाको समाज मैले चाहिँ त्यो रूपमा बुझेको छु।
बलेको आगो ताप्ने समाज।
र आफू बलियो हुनुपर्छ र हरेक एकल महिला दिदीबहिनीहरूलाई म आह्वान गर्न चाहन्छु, म भन्न चाहन्छु, महिला दिदीबहिनी तपाईँहरू आफ्नो खुट्टामा पहिला आफू टेक्नुहोस्। जुनसुकै क्षमता तपाईँसँग छ, तपाईँसँग क्षमता छ, नभएको होइन, तपाईँसँग हरेक महिलामा आफ्नो आफ्नो क्षमता हुन्छ। त्यो क्षमता अनुसार आफूले काम गर्नुहोस्, कर्ममा ढल्नुहोस्। कर्म गरिसकेपछि तपाईँको हातमा फल पाउनुहुन्छ र त्यो फल पाइसकेपछि तपाईँलाई समाज, घर परिवार सबै तपाईँको आफ्नो हातमा हुन्छ र तपाईँ चाहिँ सुखी बन्नुहुन्छ र तपाईँको सबल जीवन चाहिँ निर्वाह हुन्छ भन्ने कुरा म भन्न चाहन्छु।
अब तपाईँको प्रवेश कहिले भयो त्यो एउटा चाहिँ हामी दर्शकहरूलाई बताउँ। तपाईँको प्रवेश यो ओमन सेक्टरमा या ओमन वेलफेयरको सेक्टरमा चाहिँ कहिले प्रवेश भयो?
मैले 2061 सालदेखि नै जब मैले एउटा तीर्थ नेपालमा नै मैले चाहिँ नि सुरुवात गरेँ, किन 14 वर्ष अगाडि नै, किनभने मैले जुन महिला भएर
नेपाल हुँदा नै, आजभन्दा 14 वर्ष अगाडि। नेपालमा हुँदा कुन संस्थामा आबद्ध हुनुहुन्थ्यो?
महिला हुँदा म नेपालमा हुँदा चाहिँ म एउटा चाहिँ नि बालबालिकाको क्षेत्रमा म काम गर्थेँ।
गैर आवासीय।
त्यो चाहिँ नि एउटा रानाक टुल्कु रिन्सेन रुम्पुछे भन्ने ट्रस्ट थियो, मेरो आफ्नै ट्रस्ट। त्यसबाट चाहिँ म पिछडिएका क्षेत्रमा जो दुर्गम पहाडी जिल्लाका द्वन्द्व पीडित महिला बच्चाहरूलाई, बालबालिकाहरूलाई चाहिँ 182 जना बालबालिकाहरूलाई बस्ने, खाने, पढ्ने, क्लास 9 सम्मको स्कुलिङ सम्पूर्ण कुराको व्यवस्था गरेर हामीले चाहिँ सुरुवात गरेका थियौँ। त्यो चाहिँ धेरै राम्रो अहिले पनि चलिरहेको छ बुढानीलकण्ठमा।
भनेपछि त्यहाँबाट सुरुवात भयो, तपाईँ 2061बाट सुरुवात भयो र अहिलेसम्म यथावत छ।
हजुर, यथावत छ।
अब अमेरिका आइसकेपछि क्यालिफोर्नियाको एउटा तपाईँ आइएनजिओमा तपाईँ जोइन हुनुभयो, त्यो सौभाग्य कसरी प्राप्त गर्नुभयो?
हजुर, त्यहाँ दिदीबहिनीहरूले अति माया गर्नुहुन्थ्यो मलाई, नेपाली दिदीबहिनीहरूले, र उहाँहरूले चाहिँ धेरै इन्करेज गर्नुहुन्थ्यो मलाई।
नेपाली दिदीबहिनीहरूले
त्यहाँ जो बस्नुहुन्थ्यो पुरानो, जस्तो तारा बरालजी बस्नुहुन्थ्यो मेरो, उहाँ चाहिँ मितिनी पनि हुनुहुन्छ, र मलाई उहाँहरूले इन्करेज गरेर जब दिदी यो उसमा आउनुहोस् भनेर बहिनीहरूले पनि भन्नुभयो र म गएँ र धेरै राम्रो राम्रो कार्यक्रमहरू हामीले त्यहाँ चाहिँ सञ्चालन गर्यौँ र हामी महिला वेलफेयरका, महिला हिंसाका विरुद्धमा पनि हामीले धेरै काम आवाजहरू उठाएका थियौँ र अहिले पनि त्यो संस्था एकदम एक्टिभ रूपमा क्यालिफोर्नियामा काम गरिराखेको छ।
गरिरहेको छ।
हजुर,
त्यहाँ काम गर्दाखेरि त्यहाँका समस्याहरू, त्यहाँका महिलाका, त्यहाँका विद्यमान अप्ठ्याराहरू यहाँले नजिकबाट अनुभूत गर्नुभयो। अहिले तपाईँ न्यु जर्सी हुनुहुन्छ, न्यु जर्सीमा धेरै महिलाहरू यहाँ पनि हुनुहुन्छ, तपाईँ यहाँको संस्था पनि आबद्ध हुनुहुन्छ। फरक के रहेछ? मुख्य समस्या अमेरिकामा महिलाहरूको लागि के रहेछ?
सबैभन्दा ठुलो कुरो त हामी नेपालमा नेपालको शिक्षा लिएर आयौँ, यहाँको शिक्षा हामीले लिन सकेनौँ।
आहा आहा
पढ्नलाई हामीले चाहिँ यहाँ अवसरको खाँचो त छैन, तर हामीले सकेनौँ, किनभने हामी अब अलिकति उमेर गइसकेपछि त्यो स्थितिमा आयौँ।
आहा आहा
र सबभन्दा ठुलो विडम्बना त हामी शिक्षा नै हो।
आहा
शिक्षा हामीले सबै महिलाहरूले चाहिँ कुनै न कुनै ट्रेनिङ लिनुपर्ने रहेछ र त्यो ट्रेनिङ लिएर, व्यवहारिक ट्रेनिङ लिएर हजुर एउटा चाहिँ रचनात्मक कामको लागि पर्छ भन्ने कुरा हामीले सिकिरहेका छौँ।
व्यवहारिक ट्रेनिङ, प्रयोगात्मक ट्रेनिङ,
र अहिले पनि हामी भर्खरै पनि CPR training हामी लियौँ र यस्ता हामीलाई चाहिने जीवनमा अति आवश्यक ट्रेनिङहरू हामीले लिएर
यस्तो ट्रेनिङहरू कसले दिन्छ यहाँ चाहिँ अमेरिकामा?
अमेरिकामा, नेपालमा, क्यालिफोर्नियामा छुट्टै संस्थाले दिन्थ्यो भने यहाँ चाहिँ अहिले अधिकार नामक संस्थाले पनि भर्खरै दिएको छ। र त्यस्ता संस्थाहरू धेरै सङ्घ संस्थाहरू छन् जहाँ गएर हामीले ट्रेनिङ लिन सक्छौँ।
जस्तो यसको लागि त नेपाली महिलाहरू अब अमेरिका त जो आउँछ त्यो एउटा क्षमता भरै आउने हो। कतिले त नेपालकै शिक्षाले पनि तपाईँको ठुलो प्रगति गरिरहनु भएको छ नि। तर अल्पसङ्ख्यक हेर्ने हो भने, धेरैजसो हेर्ने हो भने चाहिँ उहाँहरू अवसर कहाँ पाइन्छ, राम्रो अवसर कहाँ पाइन्छ भनेर खोजी गर्दै हुनुहुन्छ।
हजुर
जस्तो यसको लागि विभिन्न संस्थाहरू पनि यहाँ छन् भन्नुभयो, जस्तो कसरी सम्पर्क गर्न सकिन्छ, जस्तो तपाईँले कसरी चाहिँ ती संस्थालाई सम्पर्क गर्ने एउटा माध्यम हुन सक्नुहुन्छ?
हजुर, होइन, उहाँहरूलाई सम्पर्क गर्नलाई हामीले चाहिँ सजिलो माध्यम छ। किन भन्नुहुन्छ भने उहाँहरू यहाँ चाहिँ ज्याक्सन हाइटमा पनि उहाँहरूको अफिस छ होइन, त्यस्तै सिटीमा पनि प्रत्येक सिटीहरूमा पनि त्यहाँ चाहिँ नि यसरी ट्रेनिङहरू दिने ऊहरू छन्। त्यो सिटीमा पनि हामी जान सक्छौँ। आफूमा चाहना हुनु पर्यो, कहाँ के चिज छ भनेर खोजेपछि त्यो चिज नपाउने भन्ने प्रश्नै उठ्दैन।
भन्छ नि पहिला पहिला ताप्के तात्नु पर्यो अनि मात्रै
पहिला त आफ्नोमा चाहना हुनु पर्यो, तात्नु पर्यो, अनि मात्र खोजेर पाइहालिन्छ। त्यो आफू त आफूमा इच्छा शक्ति भएपछि त ट्रेनिङ नपाउने भन्ने त कुरै छैन।
अब अलिकति विषयगत रूपमा जाउँ न, जस्तो तपाईँहरू अब वुमनको सेक्टरमा काम गर्नुहुन्छ होइन, वुमनहरू भनेको एकदम एक हिसाबले सेन्सिटिभ हुन्छ, अर्को हिसाबले भने पनि वुमनहरूमा एउटा धैर्य गर्ने क्षमता पनि हुन्छ र उनीहरू सहनशील पनि हुन्छन् होइन।
हजुर,
त्यो सहनशीलताले का कारण पनि कति महिलाहरू चाहिँ प्रताडित भएर अमेरिकामा पनि बाँचिरहेको भन्ने हामीले सुन्नमा आउँछ।
हो,
कस्तो अवस्थासम्म गुज्रिएका छन् उनीहरू?
यो त के छ भनेदेखि हामी जहाँ गए पनि हामी नेपाली हौँ है, जे गरे पनि हामी नेपाली हौँ।
हामी
हाम्रो नेपाल र हामी नेपाली भएको नाताले हाम्रो नेपालको जुन कल्चर छ, जुन रीति छ, जुन थिति छ, त्यो वर्षौँ वर्षदेखि महिलाहरूलाई चाहिँ एउटा दोस्रो दर्जाको नागरिक रूपमा सोच्दै आएका हाम्रो दिमाग छ। त्यसलाई एकैचोटि हामी अमेरिका जाउँ या संसारको कुनै ठाउँमा छ, एकदमै छ, पुरुषहरूले पनि छ, तर महिलाहरू पनि, महिला भन्नाले म महिला मात्रै भन्दिनँ, हामीमा पनि केही गल्तीहरू हुन्छन्।
यहाँ पनि त्यही खालको मनोभाव छ, पुरुषहरूले त्यही खालको त्यही
किनभने यहाँ आइसकेपछि हामी ओहो खुल्ला आकाशमा नाच्न पायौँ भनेर आफ्नो धरातल छोड्ने दिदीबहिनीहरू हामी छौँ। म सबै हामी चाहिँ ठिक मात्रै छौँ भन्दैनौँ।
हरेक प्रकारका महिलाहरू हुनुहुन्छ।
केही दिदीबहिनीहरूले हामीले हाम्रो धरातल पनि छोड्यौँ होला र केही दाजुभाइहरूले चाहिँ नि यहाँ आइसकेपछि यसो गर्नु हुँदैन भन्ने कुरा सोच्नु भएको छैन होला। यो दुइटै कुरा हेर्दा चाहिँ हामी नेपालीले चाहिँ चाहे दाजुभाइ हुन् चाहे दिदीबहिनी हुन्, हामीले धरातललाई पनि बिर्सिनु हुँदैन र यहाँ आइसकेपछि हामीले आफ्नो सोचलाई पनि परिवर्तन गर्नुपर्छ, हाम्रो सोचमा परिवर्तन ल्याउनुपर्छ र हामीले त्यही अनुसारको वातावरण हामीले ढल्नुपर्छ र हाम्रा भावी सन्ततिलाई नेपाल र नेपाली चिनाउनु पनि पर्छ र हामी यहाँको अमेरिकालाई पनि चिनाउनु पर्छ। दुइटै कुरालाई हामीले समान ब्यालेन्सको रूपमा, समान रूपमा हामीले लिएर जानुपर्छ। त्यसमा पनि महिला दिदीबहिनीहरूको यति ठुलो भूमिका निर्वाह गर्नुपर्छ कि आफ्नो घर परिवार, छोरा छोरी प्लस यहाँ काम नगरी खान पाइँदैन र काम पनि हुन्छ सँगसँगै। र यो सम्पूर्ण कुराको जुन बोझ हुन्छ त्यो बोझले गर्दा केही दिदीबहिनीहरू चाहिँ ज्यादै ऊ पनि मर्का पनि पर्नु भएको छ। तर त्यो ब्यालेन्स मिलाएर लैजानुपर्छ हामी सबैले। र एउटा घर चलाउनको लागि सबभन्दा ठुलो कुरो महिलामा सक्षम हुनुपर्छ।
महिला सक्षम हुन्।
सक्षम महिलाले मात्रै घर चलाउन सक्छ।
अब अहिले जस्तो तपाईँले बढी चाहिँ कुन चाहिँ क्षेत्रमा, एकल महिलाको क्षेत्रमा बढी चाहिँ आवाज उठाउनु भएको छ अथवा त्यो सेक्टरमा लाग्नु भएको छ कि अथवा समग्र महिलाहरूको उत्थानको लागि लाग्नु भएको छ कि अथवा यो विभिन्न हिंसा बेहोरिरहेका महिलाहरूको सेक्टरमा लाग्नु भएको छ कि के छ अहिले चाहिँ यहाँको करेन्ट तपाईँको?
हजुर, मेरो करेन्ट त अहिले त जुन हिंसा भइरहेको छ नेपालमा, घरेलु हिंसाहरू जुन भइरहेको छ नेपालमा, यसकै विरुद्धमा चाहिँ अहिले हामी आवाज उठाउँदैछौँ।
घरेलु हिंसाहरू भए, व्यावसायिक हिंसाहरू भए,
अस्ति भर्खरै पनि प्रधानमन्त्रीलाई पनि हामीले एउटा चाहिँ ज्ञापन पत्र हामीले बुझायौँ है।
ज्ञापन पत्र बुझाउनु भयो।
त्यसमा चाहिँ हामी केही महिला दिदीबहिनीहरूको एकदम छोटो पिरियडमा, छोटो समयमा हामीले तयारी भएर एउटा ज्ञापन पत्र बुझाउन तयार भयौँ। तर त्यतिले मात्रै पुग्दैन भनेर अझ हामी घचघचिरहेका छौँ कि केही गर्नुपर्छ है। अब हामीले विश्वमा बसेका महिला दिदीबहिनीहरूले नेपालको लागि अब हामीले केही सोचेनौँ भनेदेखि सरकारले मात्रै केही गर्नेवाला छैन। किनभने आज यत्तिका
अहिलेसम्म चाहिँ सरकारले गर्छ भने सोच्नु भएको थियो कि
होइन, तैपनि सरकार भएपछि त गर्नुपर्ने दायित्व त उसको हो नि त, दायित्व त उसको हो।
दायित्व छ।
तर आज नमिता सुमिताको हत्याकाण्डदेखि लिएर आजका दिनसम्म निर्मलाको हत्याकाण्डसम्म आउँदा कैयौँ महिला दिदीबहिनीहरूको बलिदानी भयो, तर खोइ न्याय पाए, न्याय पाउन सकेनन्।
निर्मला,
किन न्याय पाउन सकेनन् भन्दाखेरि उनीहरूको आवाजै पुगेन जस्तो लाग्यो मलाई। र त्यो आवाज उठाउनको लागि चाहिँ सशक्त रूपमा एउटा महिला चाहिँ सङ्गठनको आवश्यकता छ भन्ने मैले चाहिँ महसुस गरेको छु। र त्यो विषयमा
जस्तो अब अहिले चाहिँ तपाईँले जसरी महसुस गर्नुभयो, जसरी त्यो अनुभूति गर्नुभयो, तपाईँ आफैले पनि त्यो अवस्थाबाट पार गरेर आउनुभयो। अब अहिले अमेरिकाबाट नेपालमा चाहिँ त्यो कनेक्सन कसरी भइरहेको छ? तपाईँले के गर्नुभएको छ, नेपालमा के गर्नुभएको छ?
अहिले हामीले तत्काल हामी के जोडी गर्न खोजिरहेका छौँ भने नेपालका पनि केही दिदीबहिनीहरूलाई लिने र हामी यहाँबाट पनि केही विश्वभरमा रहेका दिदीबहिनीहरूको एउटा सञ्जाल बनाएर र एउटा फन्ड तयार गरेर त्यस्ता महिलाहरूलाई कसरी हामीले चाहिँ मतलब सक्षम बनाउन सकिन्छ, जो प्रताडित भएका छन् उनीहरूलाई न्याय कसरी दिलाउन सकिन्छ र तिनीहरूलाई चाहिँ अब जस्तो अहिले महिला राष्ट्रपति हुनुहुन्छ हाम्रो है, महिला प्रधान न्यायाधीश पनि हुनुभयो है, महिला सभासद पनि सभामुख पनि हुनुभयो, तर हामीले समस्या जौँको त्यो जहाँको तहीँ र प्रधानमन्त्री महिला भए पनि यहाँ केही हुनेवाला छैन।
समस्या जिउका त्यो अब एउटा मैले यहाँनिर तपाईँलाई क्रस गर्न खोजेँ, जस्तो कि यहीँनिर तपाईँले एउटा पत्रकारको हैसियतले भन्नुपर्दाखेरि देशको अवस्था कस्तो छ?
म त
त्यति बेला पत्रकार, मैले पत्रकारमा प्रतिबिम्बित गरेँ यहाँलाई, मैले पत्रकारको नजरबाट हेर्दाखेरि देशको अवस्था कस्तो छ?
आज म त देशको अवस्था त ज्यादै नै बुढा र लङ्गडा अनि भोलि गएर बालबच्चाको मात्रै देश हुन्छ कि भन्ने कुरामा म ज्यादै नै चिन्तित छु।
बालबच्चा
किनभने गाउँमा म 2 वर्ष अगाडि नेपाल गएको थिएँ, मलामी नपाउने चाहिँ गाउँ मैले अवस्था देखिसकेँ र यस्तै स्थिति रहने हो भने आज नेपाल त भोलि गएर बुढाबुढी र के बालबच्चाको देश मात्रै हुन्छ।
अवस्था छ, बालबच्चा
अलिकति सक्षम मान्छे अलिक त्यो देखेँ।
एउटा पत्रकारको नजरबाट हेर्दाखेरि तपाईँ त्यो देख्नुभयो, यसमा जिम्मेवार को त?
जिम्मेवार सबभन्दा पहिला त सरकार नै हो र त्यस पछाडि गएर तपाईँ हामी पनि हौँ।
सरकार नै हो।
तपाईँ हामी जो यहाँ अमेरिकामा बसेका छौँ आज यो कुरा गर्दैछौँ भनेर भन्नुहुन्छ होला यो लाइभ हेर्नेले, हामी पनि जिम्मेवारी छौँ त्यसमा, किनभने हाम्रो पनि दायित्व छ, मेरो पनि दायित्व थियो।
हामी पनि जिम्मेवारी छौँ, हाम्रो पनि दायित्व छ।
त्यो दायित्वबाट भागेर म पनि यहाँ आइपुगेको छु आज। किन भागेँ भन्दा मेरो पनि आफ्नो आफ्नै समस्या थियो र म यहाँ आएँ, तर मेरो पनि दायित्व छ। आज पनि मेरो स्टिल आज पनि मेरो दायित्व छ कि त्यो नेपाल भयो र भोलि गएर यदि बुढाबुढी र बालबालिका मात्रै देश भयो भने त्यसमा जिम्मेवारी म पनि हो, एउटा दोषी म पनि हो।
अब यही पत्रकारकै नजरबाट तपाईँले भनिदिनुहोस् कि जिम्मेवार त हामीले पहिले आयौँ, सरकार पहिलो जिम्मेवार हो, त्यसपछि आम नागरिक दोस्रो एउटा श्रेणीमा पर्छ।
हजुर
अहिले देशमा बुढाबुढी र बच्चाहरू मात्रै छन्, एउटा मलामी खोज्नुपर्ने अवस्था छ।
हजुर हजुर
हामी समस्या मात्रै पहिल्याउँदैनौँ, समाधानका उपाय पनि खोज्छौँ। रूपान्तरण त्यो एउटा प्रयास हो। तपाईँ लामो समय पत्रकारिता गरेको एउटा महिला पत्रकार अनि सँगसँगै राजनीतिमा पनि दखल राख्नुभएको एउटा व्यक्तित्व हुनुहुन्छ।
हजुर
राजनीति पनि यहाँ राम्रोसँग बुझ्नु भएको छ, बरु हामी कम कच्चा छौँ त्यो हिसाबमा।
हजुर
अब त्यो देशमा यो श्रम बजार जसरी मौलाइरहेको छ, विदेशमा जसरी युवाहरू विदेशी क्रम बढिरहेको छ, त्यसलाई रोक्न र नेपालमा भएको जुन वृद्धहरू, वृद्ध वृद्धा र बालबच्चाहरू जुन छन्, त्यो माहौललाई हामीले चाहिँ हाम्रो सामाजिक माहौल जुन पहिला थियो त्यस्तै बनाउनको लागि चाहिँ के गर्नुपर्ने?
हजुर हजुर। पहिलो कुरा त राजनीतिक स्वस्थता आउनु पर्यो नेपालमा। राजनीतिक जुन स्वस्थ हुनु पर्यो, राजनीतिक अस्वस्थ भएको कारणले आज यो स्थिति आयो, डटी छ अहिले।
राजनीति स्वस्थ हुनु, राजनीति डर्टी छ अहिले।
जुन पार्टीको गेम खेल जुन छ यो खेललाई बन्द गर्नु पर्यो सम्पूर्ण पार्टीहरूले। र अभिभावकत्व जुन छ देशको, त्यो अभिभावकत्व अहिले देशमा छैन। कि हामी सम्पूर्ण नागरिक चाहिँ कस्तो भयो भने जे बोले पनि हुन्छ, गणतन्त्रमा जे बोल्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ, अनुशासन चाहिँदैन भन्ने कुरा जुन किसिमको आज भयो, मनोमानी तन्त्रको पहिला चाहिँ नि त्यहाँ समाप्त हुनु पर्यो।
एक हिसाबले मनोमानी तन्त्र।
त्यो समाप्त हुनको लागि नियम कानुन देशमा राम्रो बन्नु पर्यो, ऐन राम्रो बन्नु पर्यो।
नियम कानुन त सबैजना भन्नुहुन्छ, नियम कानुन त यथेष्ट काफी छ, त्यसलाई परिपालना मात्र
होइन, कार्यान्वयन खोइ त, परिपालन कार्यान्वयन खोइ त।
परिपालनाको क्रममा चाहिँ हामी चुकेका छौँ,
अनि अर्को कुरा मैले के बुझिनँ भनेदेखि आफ्नो अरूको आफ्नो हक अधिकार उपभोग गर्दा अरूको अधिकार खोसिन्छ कि खोसिँदैन भनेर हामी नेपालीले कहिले पनि सोच्दैनौँ।
त्यो विचार
त्यो पहिला सोच्नु पर्यो।
त्यसमा पनि हामी चुकेका छौँ।
हामी चुकेका छौँ, किनभने हामी आज जात जाति भाषा धर्मको कुरा उठाएर जुन द्वन्द्व मचाउने किसिमको कुराहरू मात्रै हामी गरिराखेको छौँ, तर त्यसको उठान गरेर बैठान कहाँ हो सोचेका छौँ, त्यसको परिणाम के हो हामीले सोचेका छौँ। त्यो परिणाम डरलाग्दो छ, गाली लाग्दो छ। त्यसले गर्दा यसलाई बैठान गर्ने ठाउँ खोजेर प्रत्येक नेताले सहिष्णुता, धार्मिक सहिष्णुता, जातीय सहिष्णुता, सामाजिक स्वतन्त्रताको बाटोमा हामी सम्पूर्ण नेपालीहरू एक काँधमा काँध मिलाएर हामीले अघि बढ्नुपर्छ।
सामाजिक स्वतन्त्रता
अनि नेपालमा समस्या समाधान हो।
त्यो नै समस्याको समाधान हो।
र अर्को कुरा, हाम्रो भौगोलिक क्षेत्र साह्रै राम्रो छ। नेपाल सुन्दर शान्त विशाल देश हो। त्यो देशमा हामीले जहाँ जुन ठाउँ स्थिति छ त्यो ठाउँमा हामीले औद्योगिक धन्दाहरू, उद्योग धन्दाहरू सृजना गरेर त्यहाँ लगानी बढाएर हाम्रो पर्यटनको क्षेत्रमा लगानी गर्ने भने आज हाम्रो देश सुन्दर देश, विश्वको एउटा नमुना देश हो। त्यो देशलाई हामीले पर्यटन क्षेत्रमा हामीले चाहिँ काम गर्छ। हामीले अब अमेरिका आएर बुझ्यौँ नि त, हामीले देख्यौँ नि त काम के रहेछ, कर्म के रहेछ, हामीले कर्म बुझ्यौँ।
देश
त्यो कर्मलाई हामीले त्यहाँ लान सक्यौँ, त्यहाँ मेहनत गर्न सक्यौँ भने हामी चाहिँ पक्का पनि भोलि गएर हामी देशलाई केही गर्न सक्छौँ भन्ने अब चाहिँ मलाई के विश्वास छ भने म अब काम पनि गर्न सक्छु है। नेपाल गएर इमान्दारीपूर्वक म काम गर्न सक्छु।
नेपाल फर्कने सोच छ यहाँको?
मेरो सोच छ, मेरो अलिकति मात्रै मैले मेरो छोरीलाई कन्भिन्स गर्दैछु, मेरो नानीले भिराएको छैन। होइन आमा, तैँले यत्रो वर्ष नेपाल राजनीति गरिस्, के पाइस्? मैले उसलाई के भनेको छु, मैले पाउनको लागि राजनीति गरेको होइन, मैले सेवाको राजनीति गरेको हुँ, सेवा गरेको छु। त्यो सेवामा म आजसम्म चाहिँ ह्याप्पी छु, खुसी छु, किनभने मैले सेवा गरेको हुँ, मैले राजनीतिबाट केही पाउनको लागि होइन। आज पनि म सेवा गर्न तयार छु। सेवा गर्नलाई मेरो हातहरू चाहिँ सलबलाइरहेछन्, कतिखेर सेवा गरौँ भनेर। म समय पाउने बित्तिकै, मौका पाउने बित्तिकै म नेपाल भाग्नेवाला छु।
यहाँको यो सोचाइ, यहाँको यो चाहिँ जुन मनभित्र एउटा चाहिँ हुटहुटी छ नि, त्यसले चाहिँ पूर्ण सफलता प्राप्त गरोस्।
हजुर हजुर
नेपालमा तपाईँले एउटा तपाईँलाई पर्खेर बसेका ती मनहरूले पक्कै पनि एउटा आभास पाउन् कि राधा शर्मा एउटा सच्चा व्यक्ति हो भन्ने आभास पाउन्।
हजुर
अब हामी कार्यक्रमको लगभग लगभग अन्तिममा आइपुगेका छौँ। जस्तो कि यी सबै समस्याको जड पनि हामीले उजागर गऱ्यौँ, त्यसको समाधान के हो त्यो विषयमा पनि हामीले थोरै यहाँ रूपान्तरण मार्फत जानकारी गरायौँ।
हजुर
अब अलिकति अमेरिकामै म अलिकति तपाईँलाई केही कुराहरू राख्न चाहन्छु, जस्तो कि मलाई केही जिज्ञासाहरू पनि आएको थियो। जस्तो अमेरिका जस्तो एउटा समृद्धशाली देश जहाँ सामाजिक स्वतन्त्रतादेखि लिएर सामाजिक न्यायदेखि लिएर महिलाहरूको क्षेत्रमा चाहिँ तपाईँको कडा कानुन भएको देश हो।
हजुर
यहाँ नेपाली महिलाहरू जो नेपालबाट आउनुहुन्छ नयाँ अथवा केही पुराना, उहाँहरू हिंसामा हुनुहुन्छ, उहाँहरू प्रताडित हुनुहुन्छ कुनै न कुनै कोणबाट।
हजुर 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 हजुर।
त्यस्तोको लागि चाहिँ यहाँहरूले चाहिँ के कस्ता कामहरू गर्नुभयो यहाँ चाहिँ अहिले हामीले?
हामी पहिलो कुरा त पहिलो नम्बरमा त महिलाहरूलाई इन्करेज गर्नुपर्छ। पहिलो त शिक्षा है, उहाँहरूलाई इन्करेज नै गर्नुपर्छ कि चेतनाको शिक्षा चाहियो र उहाँहरूलाई इन्करेज गर्छौँ हामी।
शिक्षा, चेतनाको शिक्षा चाहियो,
तपाईँ चाहिँ असक्षम हुनुहुन्छ, तपाईँ केही गर्न सक्नु सबल हुनुहुन्छ, तपाईँको यो नेतृत्वलाई चाहिँ तपाईँ अगाडि बढाउनुहोस्, विकास गर्नुहोस् भन्छौँ। त्यस पछाडि हामी उहाँहरूलाई के भन्छौँ भनेदेखि सहयोग गर्छौँ। कसैलाई काम चाहिएको छ भने हामी कहाँ यहाँ जानुहोस् भन्छौँ। कसैलाई चाहिँ केही भएको छ भने औषधि उपचारको अवस्था पऱ्यो भने यहाँ जानुहोस्। आफूले सकेको जे जति जति जान्दछु मैले त्यति नै म चाहिँ उहाँहरूलाई आफूले सेयर गर्छु कि यो कुरा यसो हो, बाटो देखाउँछु र मैले सकेको जति मेरो बुद्धि विवेक र बलबतले भ्याएसम्म म उहाँहरूलाई सेवा गर्छु।
मार्गनिर्देश गर्नुहुन्छ, बाटो देखाउनुहुन्छ,
मैले एउटा ट्रेनमा भेटेँ कोही नेपाली दिदीबहिनी भने पनि उहाँको चाहिँ नि मर्म के हो, बाटो के हो, उहाँलाई के चाहिएको छ, म त्यो विषयमा आफ्नो फोन नम्बर दिएर मलाई 24 घन्टा सहयोग गर्न सम्पर्क गर्नुहोस् भन्छु कि दिदीबहिनीहरूलाई केही पऱ्यो भने म संस्थागत रूपमा नसके व्यक्तिगत रूपमा मैले जे सक्छु म त्यही गर्दै आएको छु।
गर्दै आउनु भएको छ। जस्तो न्यु जर्सीमा त न्युयोर्कको तुलनामा त नेपालीहरू थोरै हुनुहुन्छ, त्यहाँ त्यति तपाईँका अप्रिय घटनाहरू त्यति सुनिँदैन, तर न्युयोर्कमा त धेरै सुनिन्छ।
थोरै हुनुहुन्छ, छैन छैन। हजुर हजुर।
जस्तो एउटा मलाई थोरै जान्नु मन लाग्यो, जस्तो कसरी चाहिँ महिलाहरू चाहिँ हिंसामा पर्छन् कि बाटोहरू के हुन सक्छ, त्यस्ता वेहरू के छ?
सबैभन्दा ठुलो कुरो त महिलाहरूमा हामीमा पनि कमजोरी छ, हामी आफैमा पनि कमजोरी छ। किनभने हामीले आफ्नो जुन क्षमतालाई हामी बुझ्दैनौँ। पहिलो नम्बर त मेरो क्षमता यति हो भन्ने कुरा हामी बुझ्दैनौँ र अलिकति हामी कोमल भाव राख्छौँ र त्यसमा अरूले खेल्ने मौका पाउँछन्,
त्यसैको त्यस्तै प्रतिफल हो त्यो
त्यसैको चाहिँ फाइदा सबैले उठाउँछन्। तर हरेक दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु, तपाईँको कोमल हृदयलाई अलिकति बलियो बनाउनुहोस्, कडा बनाउनुहोस् है।
कडा, त्यो कमजोरी छ।
त्यो कमजोरी हामीमा छ, त्यहाँ छचल्कियो।
नारी कोमलता त्यहाँ छचल्कियो,
त्यो कोमलता चाहिँ हामीले हाम्रा बाल बच्चालाई मात्रै देखाउनुपर्छ, आफ्ना बाल बालिकालाई चाहिँ त्यो कोमलता अलिक कठोर बनाउनुपर्छ।
घरबाट बाहिर निस्केपछि त्यसलाई अलिक कठोर बनाउनु पऱ्यो।
हामी अलिक स्ट्रङ भएर नै हिँड्नुपर्छ, किनभनेदेखि हामी त विदेशमा छौँ नि, त्यही कमजोरी उठाउँछन्, स्ट्रङ बन्नुपर्छ,
त्यसैको त्यही कमजोरीको फाइदा चाहिँ अरूहरूले उठाउँछन्, त्यही कारण स्ट्रङ बन्नुपर्छ है। जस्तो अमेरिका त्यस्तै बन्नु पऱ्यो।
त्यस्तै बन्नु पर्यो। किनभने हामी देश गुनाको बेस, कपाल गुनाको केस भन्छन् नि, त्यो त बन्नै पर्छ नि हामी।
साह्रै मिठो एउटा उद्गार तपाईँले व्यक्त गर्नुभयो। अब अन्तमा हामी आइपुगेका छौँ, जस्तो कि यहाँ जस्तो अमेरिकाको अहिले कुन कुन संस्थाहरू क्रियाशील हुनुहुन्छ?
अहिले म चाहिँ नि त्यस्तो जस्तो म रोटरी क्लबमा त म आफू आबद्ध भएर काम गर्दै नै राखेको छु।
रोटरी क्लबमा त हुनुहुन्छ, त्यो त मलाई थाहा छ।
त्यस्तै म चाहिँ नि वुमन्स फर कजका दिदीबहिनीहरूसँग सँगै बसेर काम गर्छु र त्यसै गरेर म अधिकारसँग पनि कहिलेकाहीँ नजिक गएर उहाँहरूसँग पनि हातेमालो सहकार्य गर्छु।
सहकार्य गर्नु।
त्यसै गरेर अब म चाहिँ एनआरएनसँग पनि सहभागी छु है। अब अहिले आएर चाहिँ म हामी नेपाली भन्ने पर्सि हाम्रो शनिबार मात्रै हाम्रो यसको चाहिँ नि ऊ हुँदैछ हाम्रो कार्यक्रम चाहिँ नि। हामी यहाँ चाहिँ नि पर्सि शनिबार चाहिँ हाम्रो बृहत् कार्यक्रम छ हामी नेपालीको। हामी नेपाली भनेपछि हाम्रो नेपाल, हामी नेपाली, कुनै राजनीति छैन यसमा, कुनै दल छैन, कुनै वाद छैन, कुनै इजम छैन। योभन्दा माथि उठेर नेपाल र नेपालीको मात्र लागि मात्रै केही गरौँ भनेर केही युवा साथीहरूले जमर्को गर्नुभएको छ। म त्योदेखि चाहिँ म साह्रै खुसी छु र म त्यसमा कार्यरत हुनको लागि म अहिले चाहिँ इच्छुक छु र म एकदम एक्साइटेड पनि भएको छु म हामी नेपालीसँग चाहिँ अहिले, र हामी नेपालीसँग अहिले म आबद्ध भएको छु।
धेरै हौसिनु भएको छ है तपाईँ। भनेपछि यो 24 भोलि पछाडि शनिबार शनिबार हुँदैछ, न्युयोर्कमा उद्घाटन हुँदैछ।
शनिबार, हजुर, न्युयोर्कमा नै हाम्रो उद्घाटन हुँदैछ।
भनेपछि तपाईँ त्यसमा आबद्ध हुनुहुन्छ र त्यहाँ काम गर्नुको लागि एकदम एक्साइटेड हुनुहुन्छ।
एक्साइटेड छु म अहिले। हजुर,
यो त ठुलो सञ्जाल छ भन्ने सुनिन्छ, के छ यसको?
यो अहिले हामीले 33 राष्ट्रमा हामीले चाहिँ गठन गरिसकेका छौँ प्रारम्भिक रूपमा, अमेरिका बाहेक है।
अमेरिका बाहेक? ओहो,
र अहिले अमेरिकामा पनि पर्सि हामीले धेरै स्टेटका चाहिँ हाम्रा मेम्बरहरू आउँदै हुनुहुन्छ, यहाँ आउनुहुन्छ, युएस अफिसरहरू पनि आउनुहुन्छ र यहाँ चाहिँ यहाँको क्विन्सको यहाँका सरकारी प्रमुखहरू पनि धेरैजना आउँदै हुनुहुन्छ हाम्रो यो कार्यक्रमलाई चाहिँ नि शुभकामना दिनको लागि।
युएस अफिसियलहरू पनि आउनुहुन्छ अरे।
र हाम्रो क्यालिफोर्नियाबाट पनि धेरै दाजुभाइहरू आउँदै हुनुहुन्छ, पश्चिमबाट पनि पहिलो बसेका ठाउँबाट धेरै उहाँहरू पनि आउँदै हुनुहुन्छ।
तपाईँको पहिलो बसेको ठाउँ
म एक्साइटेड छु। र त्यस्तै गरी जापानबाट आउँदै हुनुहुन्छ, क्यानाडाबाट आउँदै हुनुहुन्छ, अब धेरै धेरै राष्ट्रबाट आउँदै हुनुहुन्छ भोलिको कार्यक्रम, पर्सिको कार्यक्रमलाई।
धेरै राष्ट्रबाट आउनुहुन्छ। त्यो कार्यक्रम तपाईँको बृहत हुँदैछ।
हामीले सकेसम्म बृहत बनाएर यसको दीर्घकालीन हामीले लक्ष्य चाहिँ यस्तो राखेको छौँ, नेपाल र नेपालीको लागि केही गरेरै छाड्ने है। र योलाई चाहिँ राजनीतिभन्दा बिल्कुलै अछुतो राख्ने र कुनै पार्टी, कुनै वाद, कुनै जाति, कुनै धर्मभन्दा माथि हामी नेपाली, हाम्रो नेपाल, त्यति मात्रै हो हाम्रो, हामी सबै नेपाली।
हामी सबै नेपाली, कति राम्रो विचार।
हजुर,
पक्कै पनि दर्शकवृन्द, यहाँले सुनिहाल्नुभयो राधा शर्माको कुरा। उहाँ पूर्व पत्रकारदेखि अहिले वुमनको सेक्टरमा काम गरेको एउटा व्यक्ति हुनुहुन्छ र सँगसँगै बिचमा उहाँले राजनीतिलाई पनि अँगाल्नु भएको थियो। झापाबाट उहाँले स्वतन्त्र उम्मेदवारी दिएर राजनीतिमा प्रवेश गरेर चाहिँ महिलाहरूको हित र उत्थानका लागि काम गर्छु भन्ने एउटा सोच राख्दा राख्दै त्यति बेला उहाँ पराजित हुनु पर्यो र त्यो पीडाले वास्तवमा उहाँलाई अहिलेसम्म पनि पोलिरहेको हामीले आभास गऱ्यौँ। उहाँले अझ इच्छा व्यक्त गर्नुभयो कि आगामी दिनमा नेपालको त्यो दृश्यलाई नजिकबाट निहालिरहेको उहाँले नेपालमै गएर त्यो देशलाई आफ्नो योगदान दिने एउटा वचनबद्धता पनि व्यक्त गर्नुभएको छ। उहाँको यो वचनबद्धता छिट्टै पुरा होस्, हामी कामना गर्छौँ कि उहाँले नेपालमा गएर गर्नुपर्ने जे छ, जे अभाव छ, जे खालको समस्या छ त्यसलाई चाहिँ निराकरण गर्न उहाँको अहम योगदान रहोस् भन्ने हामी शुभकामना व्यक्त गर्छौँ। र अन्तमा आइपुगेका छौँ हामी। जस्तो मैले कतिपय कुराहरू म आफै पनि भुल्न सक्छु, किन भन्दाखेरि आज त यो विशेष दिन हो, thanks giving हो, त्यही कारणले आज यो माहौलले पनि अलिकति केही भुल्न सकिन्छ। तपाईँलाई त्यस्तो भन्न मन लागेको अनि त्यस्तो मैले सोध्न बिर्सेको केही छ भने यहाँले भन्न सक्नुहुन्छ।
पहिलो कुरा त यहाँलाई धन्यवाद, धेरै धेरै धन्यवाद।
Oh, thank you so much, thank you so much.
अर्को कुरा चाहिँ के भनेदेखि अक्रुरजी, आज देशमा भएको जुन मनपरी तन्त्र छ यसमा हामी सबै नेपालीको सद्बुद्धि आओस्। म नेपाल र नेपालीको लागि केही गर्छु र केही नेपालीलाई दिन्छु, गर्छु होइन दिन्छु, किनभने हामीले दिनु नै सबभन्दा ठुलो एउटा चाहिँ मानवीय धर्म हो है।
मानवीय धर्म हो,
र राजनीति गर्छु भनेको गर्छु होइन, दिन्छु भनेर जाने हो, त्यहाँ सेवा गर्छु भनेर जाने, लिन होइन, दिन जाने हो।
लिन होइन, दिन जाने,
र आज नेपाल किन बिग्रियो भन्दा त्यहाँ गर्न जाने भएको हुनाले, लिन जाने भएको हुनाले आज नेपाल बिग्रियो।
लिन जाने भयो। त्यसो भएर यहाँले त्यति बेला जित्न सक्नु भएन, विजय प्राप्त गर्न सक्नु।
सबैमा सद्बुद्धि आओस्, जित्न सकेन। हजुर हजुर, त्यसले गर्दा सबैमा सद्बुद्धि आओस्।
अब त मतदाताहरू पनि तपाईँको चेतनशील हुनुभयो, अब चाहिँ तपाईँको लागि केही शुभ दिनहरू पक्कै आउनेछन्, हामी आशा गरौँ।
अब म के भन्न चाहन्छु भनेदेखि अन्तिममा हामी महिला हौँ, हामीमा होइन होइन, हामी एक रथका दुई पाङ्रा हौँ, हामी एक रथका दुई पाङ्रा हौँ।
तर पुरुषभन्दा कुनै कम हुनुहुन्न यहाँहरू, डेफिनेटली
महिला मात्रै भएर म महिलावादी अतिवादी पनि म चाहिँ होइन है फेरि, किन भन्छ हामी देश बनाउनुको लागि होइन, देश बनाउनुको लागि एउटा रथका दुईटा पाङ्रा हौँ हामी।
नरमपन्थी।
त्यसले गर्दा एउटा पहिया भाँचियो भने त्यो रथ चाहिँ होइन,
अहिले त देशमै तपाईँको महिला राष्ट्रपति हुनुहुन्छ, तपाईँहरूको लागि यो त अझ गर्व गर्ने एउटा विषय हो। महिला कुनै क्षेत्रमा कम छैन भन्ने कुरा एउटा प्रतिनिधि पात्र हो नि।
एउटा पहिया भाँचियो भने त्यो रथ चाहिँ भाँसिन्छ। त्यसले गर्दा एउटा रथका दुईटा पाङ्रा हौँ, हामी सँगसँगै जानुपर्छ अनि मात्रै देश बन्छ। र म महिला भएको नाताले पहिलो नम्बर 1 म के भन्न चाहन्छु भने हामीले हाम्रा बालबालिकालाई सबभन्दा पहिलो कर्तव्य भनेको हाम्रो असल नागरिक बनाउने, असल मान्छे बन भनेर हामीले शिक्षा दिने हाम्रो आमाको दायित्व। हामी आमा भइसकेपछि असल एउटा नागरिक उत्पादन गर्ने, हामी एउटा उत्पादन गर्ने हामी त्यो तत्त्व हो। हामीले असल मान्छे बनाउनुको लागि कुन कुन यन्त्रहरू परिचालन गर्नुपर्छ, त्यो यन्त्र परिचालन गर्ने।
एउटा नारी, एउटा छोरी पनि हो, एउटा बच्ची चेली पनि हो, कन्या पनि हो, एउटा आमा पनि हो, एउटा श्रीमती पनि हो।
चेली पनि हो, हजुर हजुर,
एउटा नारीले विभिन्न चरित्रहरू वहन गर्न सक्छ भने अरू गर्न सक्ने कुनै छैन।
वहन गर्न सक्छ भने छैन। त्यसले गर्दा एउटा असल नागरिक बनाउने हाम्रो पहिलो क्षमता हो। हामीले त्यो उसमा कर्म गर्नुपर्छ। अनि आफ्ना छोराछोरीलाई असल मान्छे बनाउँदाखेरि भोलि जेसुकै बन, डाक्टर बन, इन्जिनियर बन, पत्रकार बन, जे बन्छौ बन, पहिलो मान्छे शिक्षा भनेको असल व्यक्ति बन है।
तर असल मान्छे
असल व्यक्ति बनिसकेपछि त्यहाँ कुनै पनि समस्या आउँदैन, हरेक मान्छेहरू गर्न सक्छन्।
समस्याहरू आउँदैन, हरेक कुराहरू गर्न सक्छ।
र त्यो आमाले छोराछोरीलाई शिक्षा दिने भनेकै के भन्दा असल व्यक्तित्व बनाउने आमाको दायित्व हो,
त्यो हो भने सबै कुराहरू सिस्टमेटिक चल्छ, हरेक कुराहरू नीतिमा चल्छ।
चल्छ। र हजुर, अनि महिलाले सबैभन्दा ठुलो हामी सहनशीलताका खानी हौँ भन्दैमा आफूलाई बलिदानी गर्दाखेरि अरूलाई पनि हामीले चाहिँ के सोध्छौँ भनेदेखि मेरो बलिदानी धरती भएर हामी चाहिँ बसेका छौँ। यहाँ सम्पूर्ण कुराले हामीलाई चाहिँ थिच्छ, पोल्छ, सम्पूर्ण कुराले हामीलाई चाहिँ थिच्छ। तर हामी त्योभन्दा माथि उठेर हामी सहनशील भएर एउटा देश अनि मुलुक, राष्ट्र, राष्ट्रियता, समाज हुँदै हुँदै आज विदेशमा पनि आएर आफ्ना हक अधिकार, आफ्ना कर्मलाई यथावत रूपमा नै हामी चाहिँ प्रगति गर्दै लैजाने र आफ्नो संस्कार, संस्कृति र कल्चरलाई जहाँ बसे पनि पालना गरौँ, आफ्नो धर्मको रक्षा गरौँ।
समाज, समुदाय।
यही शुभकामना म दिन चाहन्छु।
धेरै धेरै धन्यवाद राधा शर्मालाई। आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ रूपान्तरणमा। यो विशेष रूपान्तरण हो र उहाँकै भनाइबाट मैले चोरेँ कि एउटा असल व्यक्तिले देश समृद्ध बनाउन सक्छ, देश हाँक्न सक्छ र समग्र समाज अनि समुदायलाई परिष्कृत गरेर सुमार्गमा अगाडि बढाउन सक्छ भन्ने उहाँको यो भनाइ सँगसँगै आजको लागि यो विशेष रूपान्तरणबाट हामी बिदा माग्छौँ। आगामी श्रृङ्खलामा अर्का एकजना व्यक्तित्वसँग रूपान्तरण अन्तर्क्रिया गर्ने छौँ। अहिले भने आजका स्रोत व्यक्ति जो पूर्व पत्रकार हुनुहुन्छ, त्यसै गरी राजनीतिमा समेत दखल राख्नुहुन्छ र अहिले वुमन वेलफेयरको सेक्टरमा काम गर्नुभएको छ। राधा शर्मा, उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यो श्रृङ्खलाबाट म अकुर लुइटेल
नमस्कार। फेरि पनि आजको thanks गिभिङको शुभ उपलक्ष्यमा सम्पूर्ण दर्शकहरू र विश्वभर छरिएर रहनुभएका नेपालीहरूलाई म हार्दिक मङ्गलमय शुभकामना ज्ञापन गर्दै यहाँहरू माझबाट बिदा हुन्छु। धन्यवाद।
पक्कै पनि thanks, आजको यो विशेष दिन thanks गिभिङको यो पावन पर्वको यहाँहरूमा हार्दिक शुभकामना व्यक्त गर्दै आजको श्रृङ्खलाबाट हामी दुई आज्ञा चाहन्छौँ। नमस्ते।
नमस्कार।
हाम्रो पनि नमस्कार। नमस्कार। Great job. माने भयो। माने।